होइन, यहाँ टेकेर ओर्लिनु भए हुन्थ्यो, यहाँ टेकेर ओर्लिनु भए हुन्थ्यो, लाग्यो है।
हेलो हजुर, भित्र गल्लीतिर छिर्नु भएको हो र?
हजुर हजुर,
ए होइन, बाहिर आउनु न, म बाहिरै छु। हजुर, रङ गल्लीमा छिर्नु भयो होला, म बाहिर निस्किनु।
हस् म्याम, हस् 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 हस्। यो अरूभन्दा पनि स्टुडेन्टहरूको लागि चाहिँ बेस्ट पार्ट टाइम हो जस्तो लाग्छ कि मलाई। अध्ययन गऱ्यो, त्यसपछि फुर्सदको समयमा काम गऱ्यो। लिफ्टमै आउनुभयो कि हिँडेर भर्याङबाट आउनुभयो? ओहो, अहिले मेरो फेरि आज अहिले बिहानको 7:30 भइसकेको छ। अनि मेरो रिक्वेस्ट चाहिँ लागिसकेको छ इनड्राइभमा। अनि म चाहिँ अहिले कस्टमर पिक गर्नको लागि पिकअप लोकेसनमा जाँदैछु। कस्टमर चाहिँ लोकेसनमै हुनुहुन्छ अरे भनेर भनिसक्नु भएको छ। मैले कस्टमरलाई कल गरिसकेको छु। अनि कस्टमरले आउनु छिटो भन्नुभएको छ। अनि म चाहिँ तुरुन्तै पिक गर्नको लागि जाँदैछु। यहाँबाट चाहिँ चन्द्रगिरी गुर्जुधारा जाने रिक्वेस्ट लागेको छ मलाई। अनि यो त्यही हो, आजको फेरि पहिलो राइड लागिसकेको। अहिले चाहिँ 7:30 भएको छ बिहानको। अनि आज दिनभरि के हुनेछ भन्ने कुरा म यहाँहरूलाई देखाउने नै छु भिडियो मार्फत। सो अरूभन्दा पनि बिहान चाहिँ अब यतिखेर अब ट्राफिक जामहरू हुँदैन नि त, अनि काम गर्नु चाहिँ बवाल मजा लाग्छ क्या खासमा। त्यही भएर पनि निक्लेको म बिहानै। अब ठिकै छ, हेरौँ कस्टमर लोकेसनमै छ भन्नुभएको छ।
1 year later.
रबरै ल्याएन छ कि फेरि आज चाहिँ मैले, त्यही भएर अलिकति गाह्रो भएको छ। हेलो हजुर दाइ, म लोकेसनमा त आइपुगेँ। तपाईँ यो स्केटिङ छेउमा हो तपाईँ? म यहाँ आइसकेँ दाइ। हस्, आउन लाग्यो आउन लाग्यो भन्छ यार, अलिक छिटो गरिदिनुपर्छ नि। बुक सुतेर बुक गर्छ कि हो मान्छेहरू पनि यार। थट, हामी 1 मिनट ढिलो भयो भने क्यान्सल गरिदिन्छ, नभए 10-10 मिनट पर्खिनु पर्ने क्या। 8 मिनट त मैले पर्खि नै सकेँ। यस्तो हुन्छ नि मान्छेहरू, जाने नजाने, नभए नजाने भए क्यान्सल गरिदिनु। धेरै पर्खाउनु लाउँछ क्या यार मान्छे। अब त तयारी भइसकेपछि घर जानलाई, काममा हिँड्नको लागि या कतै बाहिर निक्लिनको लागि तयारी भइसकेपछि मात्रै बुक गर्नु क्या अरूभन्दा पनि। यसरी अनि अरूलाई पर्खाएर हुन्छ त भने, हामीलाई पर्खिँदैन उनीहरूले, उनीहरूलाई चाहिँ पर्खिनुपर्छ 5-10 मिनट 15 मिनट। ऊ पनि होइन रहेछ, अब कहाँबाट आउँदैछ भने हो, बल्ल निक्लिनु भयो यार। हट, यसरी पर्खिनु पऱ्यो भने त झ्याउ भइहाल्छ नि। यहीँ माथि बोलाउनु भए म आउँथेँ नि त दाइ, धेरै टाइम लगाउनु भयो नि तपाईँले।
यसो बिहान बिहान हिँड्नु पऱ्यो भने नि।
10 मिनट भयो। यतिखेर हामी चाबेल पुगिसक्थ्यौँ अहिले। के को जाम हो त्यस्तो यो? ए बिजोग हुने रहेछ त। ल अनि हाँकिराख त, भर्खर पिच गरिरहेछ, दौडाइरहेछ त मान्छेहरू त नि। ओ अनि यस्तो तालले अब बन्छ देश। अब जाने बेलामा पुरा जाम हुने भयो। 400 दाइ। हजुर हुन्छ पुलिस।
हस्, thank you दाइ, हस् धन्यवाद। सो यसमा चाहिँ मैले 50 रुपियाँ टिप पाएँ, अनि उहाँलाई 10 मिनट पर्खाएको थिएँ नि त मैले, त्यो भएर पनि हो कि सायद, I don't know होइन, तर पाउन चाहिँ 50 रुपियाँ टिप पाएँ। अब एकछिन वेट गर्छु, रिक्वेस्ट लाग्छ कि लाग्दैन यहाँनिरबाट। अहिले चाहिँ म गुर्जो धारामा छु, एकछिन अलिक बाइक साइड लाउनु पऱ्यो चिसो उयसमा शीतलमा। अनि त्यसपछि चाहिँ बाटो पुरा जाम छ त्यहाँनिर, के पो गर्ने होला सोचिरहेको छु म, त्यताबाट कसरी जाने हो, खतम भयो अब यार, यताबाट आएर गल्ती त गरिनँ मैले कतै। सो एकछिन पर्ख्यौँ है त वेट गरेर। सो अहिले चाहिँ म कस्टमर पिक गर्नको लागि जाँदैछु, अनि त्यताबाट चाहिँ बाटो देखाएको छैन, यताबाट चाहिँ 900 मिटर पर देखाइरहेछ। अब के भन्दा जानै पऱ्यो होइन, लोकेसनमै हुनुहुन्छ भन्नुभएको छ, हेरौँ अब, I hope लोकेसनमै हुनुहुन्छ होला। भएन भने त फेरि बिचोक हुन्छ नि त फेरि। पानी पोखरी भनेको कहाँ हो, मलाई पनि त्यत्रो हिँडेको बाटो पनि थाहा छैन यार, कहाँ पानी पोखरी भन्छ, कमल पोखरी थाहा छ, पानी पोखरी भनेको कता हो? जतासुकै होस् अब चल्दिउँ, के गर्ने, अरू उपाय छैन। त्यहाँबाट बाटो भए ल्याएर नजिकै थियो, यस्तो घुमाएर देखायो बाटो, ठिकै छ अब के गर्ने। अलि यस्तो च्यापेर आउनुपर्छ नि त यो साइड छिर्ने मान्छेहरू त यार। अब यहीँबाट भित्र देखाइरहेको छ, जेसुकै होस् छिर्दिने हो। हेलो,
हेलो हजुर, भित्र गल्लीतिर छिर्नु भएको हो र?
हजुर हजुर,
ए होइन, बाहिर आउनु न, म बाहिरै छु। हजुर, रङ गल्लीमा छिर्नु भयो होला, म बाहिर निस्किनु
हस् म्याम, हस् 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 हस्।
है।
लोकेसन त यतै देखायो, सो त्यही भएर आएको। रङ गल्लीमा छिर्नु भयो होला अरे, अब बाहिर जानु पर्ला, बाहिर बोलाइरहनु भएको छ, हेरौँ बाहिर हुनुहुन्छ कि हुन्न। लोकेसन फेरि कहाँ देखाएको त यार, पहिला यहाँबाट हेरौँ। हजुर बस्नुहोस्, यताबाट आउनुभयो हजुर?
हजुर, म यताबाट हजुर, उतापट्टि जानु।
ए त्यहाँबाट, ए हस्
कुरियर
हस्
यतितिर साइड लगाइदिएँ। म ई सेवा दिनु न।
हस् हस्, thank you. हस्। सो मैले कस्टमरलाई फाइनली ड्रप गरिसकेँ, अनि म चाहिँ अहिले यहाँ पानी पोखरी यो सिजीको यसको छेउमा छु। अनि यसलाई पानी पोखरी भन्छ भनेर पनि थाहा थिएन कि ल मलाई, यस्तो यार थ्याट। त्यही पनि अब केही छैन, कस्टमरलाई ड्रप गरिसकेँ आफ्नो लोकेसनमा। अनि म चाहिँ अहिले यहाँनिर एकछिन वेट गर्छु, रिक्वेस्ट लागिहाल्छ कि, लाग्यो भने त भइगयो होइन, भएन भने पनि के गर्ने त खोइ, पर्खिनु बाहेक अरू उपाय त छैन। अघि त आँखा चिम चिम भएर निन्द्राले यार थट, यति 10 बजी निन्द्रा लागेको यार, यस्तो नै हुन्छ भने छेट, गाह्रो छ गाह्रो काम गर्नलाई, तर पनि केही छैन, अब गर्नै पर्यो। यस्तो अल्छी भइसकेको छ यार मान्छे म, यति चाहिँ निदाउने हो त भने। अरे यसरी क्युआर गर्दा त आइफोन 16 प्रो म्याक्स निकाल्दाखेरि त कस्टमरहरू पनि ढल्छ होला यार। हेलो,
हेलो,
हजुर म गेटेमा छु म्याम।
कतिको?
हजुर
लक्ष्मीको गेटमा हुनुहुन्छ हो?
हजुर हजुर,
ए हस्, आएँ।
हस्। ल गेटमा वेट गरौँ एकछिन, आउँदै हुनुहुन्छ अरे। बत्तिस पुतलीबाट अलिकति भित्र सिनामङ्गल जाने बाटोपट्टि जस्तो लागिरहेछ मलाई चाहिँ। यहाँबाट 7 किलोमिटरमै 195 भनेको ठिकै हो, अरू बेलामा 140 आउँछ अनि 55 रुपियाँ बढी। My God, कहिले चाहिँ फेरि लाग्छ नि त, यस्तरी लाग्यो भने चाहिँ मजा आउँछ काम गर्नुको लागि टिपहरू। एकछिन यहाँ वेट गरौँ है त, ठ्याक्कै गेटमा भयो। ताले कहाँ जाने लोकेसन हेरौँ है त पछाडिबाट। Guhyeshwari, Pashupati road, ring road, old Baneshwar, Sinamangal. ठिक छ,
दाइको पुगेँ।
अलिक चाँडो गर्नु न है, ढिलो भयो।
ए हस् दाइ, म ढोकामै पुगिसकेँ।
हस् हस्, आउँदै हुनुहुन्छ अरे, 10 मिनट आउनु भयो यार, फोन गरेँ। अहिले चाहिँ देखेँ मैले कस्टमरलाई। सो यतातिर साइड लगाएर बस्नु पर्यो।
लिफ्टमा अड्केँ कि अनि अलिकति अगाडि
हो हस्,
यहाँ कसरी बस्नु, टेकेर बस्छु,
यहाँ टेक्नुहोस्, यहाँ समात्नुहोस्, चढ्नुहोस् न है।
नखस्नुहोस् है।
अँ हुन्छ हुन्छ, खस्दैन, हुन्छ हुन्छ, भयो है। लिफ्ट अड्क्यो
Nice. Wow. Nice. Lift कहिले काहीँ बन्द हुन्छ के,
हो र?
अनि म 9th फ्लोरमा चाहिँ 8th फ्लोरमा अड्केँ कि, खुल्दै खुलेन।
ल,
अनि तल गार्ड दाइहरूलाई कुर्नु पर्यो,
अनि पछि कसरी खुल्यो त?
दाइहरूसँग के हुन्छ, अनि दाइहरू बाहिर
ए ए अनि त्यसपछि लिफ्टमै आउनुभयो कि हिँडेर आउनुभयो भर्याङबाट?
हजुर।
लिफ्टमै आउनुभयो कि हिँडेर भर्याङबाट आउनुभयो?
अनि म भर्याङबाट कुदेर आएको। त्यो
धन्न झर्नु परेछ, तपाईँ चढ्नु पऱ्यो भए तपाईँलाई कम गाह्रो हुन्थ्यो अहिले उकालो।
अहिले लिफ्टभित्रबाट फोन पनि जाँदैन के, तपाईँलाई कल पनि गर्नु सकिनँ मैले।
अँ फोन पनि लागेन। पर्खिनुलाई त 10-15 मिनट पर्खिन्छ होइन, पर्खिनुलाई त 10-15 मिनट पर्खिन गाह्रो भएन।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि दुईवटा बुक भएर फेरि मान्छे चाहिँ गइसकेको हुन्छ, हामी पर्खिरहेको हुन्छ कि त्यो कन्फर्म गर्नलाई।
ए
पर्खिनुलाई त अब कहिलेकाहीँ मान्छेको के काम उयो हुन्छ होइन, पर्खिन सकिन्छ, त्यसमा केही उयो नै भएन। कन्फर्म चाहिँ हुनु पऱ्यो कस्टमर आउँदैछ भनेर।
बहुत ही सुंदर तरीके से आपने खेला।
हजुर पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
ए होइन, म काम गर्छु, मेरो मेकअप स्टुडियो छ बागेश्वरमा।
ए ए जाया स्टुडियो तपाईँको हो?
हजुर हजुर।
जाया स्टुडियो तपाईँको हो? होइन, यहाँ टेकेर ओर्लिनु भए हुन्थ्यो, यहाँ टेकेर ओर्लिनु भए हुन्थ्यो, लाग्यो है।
हजुर,
ठिक छ।
स्क्यान गर्छु नि है। कति भएको थियो?
195 95।
194।
हुन्छ, thank you, हस् welcome.
Thank you so much.
So मेरो फेरि फाइनली रिक्वेस्ट लागिसकेको छ अनि म चाहिँ अहिले कस्टमर पिक गर्नको लागि पिकअप लोकेसनमा जाँदैछु। यताबाट अलिकति टाढा पर्ने भयो। कस्टमरलाई चाहिँ फोन गरिनँ कि मैले, किनभने नजिकै देखिरहेको छु नि त, त्यही भएर मैले फोन गरिनँ। अनि सुकेधारा पुलिस बिटको चाहिँ 210-18 रुपियाँ आइरहेको छ यहाँबाट। अनि अब हेरौँ, लड्की हुनुहुन्छ जस्तो लाग्यो मलाई कस्टमर चाहिँ अहिलेको। यो भाइ चाहिँ धेरै बोल्यो कि अहिलेको, यो भाइ चाहिने भन्दा बढी बोल्यो कि, त्यही भएर झ्याउ लाग्यो। अब त्यस्तो मुखमा अगाडि त त्यस्तो भन्नु त मिलेन होइन, कस्टमरलाई फेरि झ्याउ लाग्यो, यो लाग्यो त्यो लाग्यो भन्नु त मिलेन। अति बोल्यो कि। तर अहिले चाहिँ म अस्मिताजीलाई पिक गर्नको लागि पिकअप लोकेसनमा जाँदैछु। I hope customer लोकेसनमै हुनुहुन्छ होला। अनि रमाइलो भइरहेछ आजको दिनमा। आजदेखि चाहिँ मैले भ्लगहरू पनि राम्रो एडिट गर्नलाई सिक्दैछु। अब के विशेष गरी थम्बनेल बनाउनको लागि भ्लगहरू उयो गर्नको लागि चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या। अनि थम्बनेल बनाउनुहरू पनि सिक्दैछु युट्युबमा हेरेर। अब हेरौँ कतिको यो चाहिँ पर्फेक्ट हुन्छु भन्ने कुरा चाहिँ थाहा छैन, तर पनि I try my best भन्छ नि, त्यही हो। लोकेसन त आइपुग्यो, कस्टमरलाई फोन गरेको छैन। हजुर अस्मिता, सुकेधारा है? हजुर, हामी यतैबाट जाने हो?
अँ, यतैबाट के भन्ने तपाईँले? होइन, यही भन्नु।
ए सुकेधारा चोक यही हो। तपाईँलाई कता झारिदिउँ त?
ए, मलाई पनि थाहा छैन।
चोक ठ्याक्कै यही होला। अनलाइन हो?
ल।
भयो? सरी।
अँ, आएन। 227, 230 है।
हस्
Thank you.
हस्, welcome. उहाँ नै हो मेरो कस्टमर जसलाई मैले ड्रप गरिसकेँ। अब एकछिन यहाँ वेट गर्छु, फेरि न अर्को ठाउँमा रिक्वेस्ट लागिहाल्छ कि। यस्तो बिस्तारो बोलेको के, पहिला एक्सिडेन्ट भएको छ भनेर भन्नुभएको थियो, तर आवाज पनि कति बिस्तारो के, बिस्तारो न बिस्तारो बोलेको यार। हट, निन्द्रा लाग्ने गरेर। यतिखेर अघि नै मैले ल्याइसक्थेँ, ड्रप गरिसक्थेँ, तर उहाँले बिस्तारो हिँड्नु भन्नुभयो, त्यसैले चाहिँ मैले बिस्तारो लिएर आएँ। अनि ठिकै छ, अब के गर्ने होइन, कस्टमरको इच्छाहरू पनि त पुरा गर्नु पऱ्यो नि त। फेरि हामीले मात्रै सोचेर भएन, उहाँहरूलाई डर लाग्छ भनेपछि त हामीले बिस्तारो हाँक्नै पऱ्यो। पहिला इन्ड्राइभबाटै लडेको भएर चाहिँ अलिकति डर लाग्छ अरे लड्नु, उयो इन्ड्राइभ चढ्नलाई भन्नु भन्दै थियो। अनि अहिले चाहिँ म सुकेधारा यो पुलिस स्टेसन ठ्याक्कै चोकमा आइसकेको छु। अनि एकछिन वेट गर्छु, अब म कस्टमर लागिहाल्छ यहाँबाट टिप भन्ने हिसाबले चाहिँ। अब हेरौँ, नर्सिङ चोक भनेको कता हो? ठमेल हो यो, जानुपर्छ कि हो नर्सिङ चोक? गइदिउँ यार, बसेर के गर्ने भने। 105 रुपियाँ, 150, 160 रुपियाँ आइरहेछ नि त 5 किलोमिटरको। ल अर्डरै क्यान्सल पो गऱ्यो त यार। हट,